अब ग्रे लिस्ट अब विगतमा हेर्दाखेरि त अब त्यो मिक्स छ के अरे होइन, सेन्टिमेन्ट होइन। अब त्यो एक दुई दिन अब के गर्छ भन्न सकिन्न। अब लङ टर्ममा खासै त्यति प्रभाव पर्ने जस्तो देखिँदैन हाम्रो नेपालको इकोनोमी हेर्दाखेरि चाहिँ होइन। अब हाम्रो रेमिटेन्सले धानेको, अब एक्सपोर्ट बेस होइन, सबै इम्पोर्ट बेस इकोनोमी हो होइन। सबै त्योभन्दा पनि अब 90 लगभग 90% चाहिँ हाम्रो इम्पोर्ट भारतसँगै हुनुपर्ने भए भएर अब त्यस्तो खासै त्यति अप्ठ्यारो नहोला कि जस्तो लाग्छ मलाई भारतसँगको कुरामा होइन। अब अरू देशमा अब एकदम सामान्य एकदम नगण्य रूपमा चाहिँ नि इम्पोर्ट हुने हो, त्यही भएर खासै धेरै चाहिँ नहोला कि। त्यो धेरै चाहिँ मलाई अब खासै अब एक दुई दिन अब कहिले काहीँ अब ठुला खेलाडीले अत्याएर अब किता खोज्न पनि सक्छन्, एक दुई चार दिन घट्न सक्ला आफ्नो ठाउँमा छ होइन। अब त्यो मार्केटको त ठ्याक्कै भन्न सकिन्न होइन, ठ्याक्कै भन्न सकिन्न मार्केटको बारेमा चाहिँ। अब ग्रे लिस्टले अब त्यसै आकाशै खस्ने चाहिँ होइन, एउटा सबै चिज चाहिँ होइन, एउटा मापदण्ड हो। उनीहरूले आफ्नो चाहिँ नि अब नीति आफ्नो आफ्नो सजिलोको लागि नीति बनाएका हुन्, त्यो मापदण्ड बनाएका हुन् होइन। त्यो हाम्रो देशको लागि भन्दा पनि उनीहरूको आफ्नो देशको लागि चाहिँ नि बनाएको नीति हो होइन। त्यही भएर मैले चाहिँ त्यही अर्थमा बुझेको छु। आतङ्कवादको कुरा, सम्पत्ति शुद्धिकरणको कुराहरू चाहिँ हाम्रो देशको लागि चाहिँ नेपाल चाहिँ बफर जोन नहोस् अथवा त्यस्तै खालका देशहरू प्रयोग नहुन्, आफ्नो देशमा खतरा नआओस् भन्नका लागि त्यस्तो चाहिँ नियम बनाएको जस्तो लाग्छ होइन। अब साउथ अफ्रिका पनि अझै छ भनौँ न, विगतमा अब युएई पनि भएको, दुबईले त्यत्रो प्रगति गर्यो होइन, आर्थिक वृद्धि सबै कुराहरू। त्यही भएर अब त्यो देश यो सबै रिलेटिभ कुरो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। देश अनुसारको सबैमा एउटै प्रभाव नपर्ने पर्ला। नेपालको हकमा त्यस्तो धेरै ठुलो प्रभाव पर्ला जस्तो चाहिँ लाग्दैन। अब सामान्य मेरो बुझाइमा चाहिँ है, अब अलिकति त प्रभाव पर्ला सामान्य केही केही सेक्टरहरूमा होइन। र अब ओभरअल चाहिँ इकोनोमी चाहिँ हाम्रो भारतसँग डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि त्यो माथि अब इम्पोर्ट बेस्ड इकोनोमी होइन र रेमिटेन्स बेस्ड इकोनोमी भएको कारणले गर्दाखेरि खासै धेरै चाहिँ ठुलो अप्ठ्यारो नहोला कि भन्ने चाहिँ लाग्छ है मलाई, त्यो मैले बुझेको चाहिँ।
यो इम्पोर्ट र एक्सपोर्टमा चाहिँ अलिक गाह्रै बनाउने अलिकति त्यस्तो कुरा हो मिस्टर बुल सर।
होइन, अब यस्तो हो नि त, अब जस्तो अब एक्सपोर्ट बेस्ड कम्पनी भयो यदि देश भइरहेको भए विश्वभरिमा हामीले सामानहरू चाहिँ एक्सपोर्ट गर्नुपर्ने अवस्था भए एलसी खोल्नलाई होइन, अब त्यहाँ देश त्यो देशका चाहिँ नि अब ब्याङ्कहरूले होइन अब एलसी खोल्नमा थप कागजहरू झन्झटहरू हुन्छ नि त, अलिक बढी एस्योरेन्स खोज्छ होइन। त्यस्तो केसहरूमा अब ग्रे लिस्टमा परेपछि अलिकति थप चाहिँ केरकार गर्छ होइन, सजिलैसँग चाहिँ नि फन्डहरूलाई चाहिँ नि आउन दिँदैन अथवा विदेशी लगानी अब भित्रिनलाई एफडिआईहरू भित्रिनलाई अलिकति गाह्रो मान्छ होइन। अब अनुदानका कुराहरूमा अलिकति थप थोरै कागजपत्रहरू थप माग्ला अथवा थोरै शर्तहरू कडा गर्ला होइन। अनि अब लोनका कुराहरूमा अलिकति थप कडा गर्न सक्छ शर्तहरू होइन। यावत कुराहरू त छँदैछन् होइन। तर हाम्रो अब इम्पोर्ट बेस इकोनोमी भारतसँगै टोटली लगभग 90% प्लस भए भएर भारतसँग त त्यस्तो अब अवस्था छैन। ग्रे लिस्टले खासै भारतसँगको चाहिँ इम्पोर्टमा हामीले नेपाल र भारतको चाहिँ व्यापारमा यो ग्रे लिस्टले खासै प्रभाव पार्ने त म त केही देख्दिनँ होइन। अब मेन त त्यही हो। अब अरू देशहरूसँग अलिअलि अब कागजपत्रहरूमा अलिअलि कडाइ हुनसक्छ भन्ने बुझाइ हो। अनि अब अर्को कुरा अब नेपालसँग भएका अब जुन प्राइभेट ब्याङ्कहरू छ ती ब्याङ्कहरूले चाहिँ अब नयाँ देशहरूसँग चाहिँ व्यापारमा चाहिँ एलसी खोल्दाहरू चाहिँ खोल्ने बेला चाहिँ अलिकति केही कडाइ हुनसक्छ। तर अब जुन पुरानो सम्बन्ध भइसकेको छ, जुन पुरानो सम्बन्धहरूसँग भइसकेको छ ब्याङ्कहरूसँग, तिनमा त खासै समस्या नआउनु पर्ने हो होइन। जुन नयाँ सम्बन्ध कायम गर्नु पर्यो नयाँ ब्याङ्कहरूसँग चाहिँ नि अब रिलेसनहरू एलसी खोल्दाखेरि चाहिँ अलिक त्यति बेला चाहिँ केही समस्या आउन सक्छ भन्ने एउटा दृष्टिकोण त्यो हो। अब यसका विभिन्न आयामहरू छन् होइन, अरू अब इकोनोमीमा पर्ने होइन, एफडिआईका कुराहरू, अनुदानका कुराहरू होइन, त्यसमा चाहिँ शर्तहरू चाहिँ नि अलि कडा हुन सक्ने होइन, त्यो फरक पाटो हो। त त्यसै पनि हाम्रो विगतको 5 वर्षको यसो हेर्ने हो भने अनुदान खासै त्यस्तो आएको देख्दैन, एफडिआई पनि खासै आएको देखिँदैन होइन। अब त्यही हो, हाम्रो अब इकोनोमी अब अनौपचारिक इकोनोमी छ, लगभग लगभग भारतमै डिपेन्डेन्ट छ धेरै जस्तो केसमा होइन, व्यापार इकोनोमी। त्यो कारणले गर्दाखेरि त्यति प्रभाव नपर्ला कि जस्तो लाग्छ है मलाई। अब यही इकोनोमीलाई त्यो भयो। अब सेयर मार्केटको सन्दर्भमा त अब खेलाडीले होइन कहाँ पुर्याउँछन्, अब हाम्रो बसमा भन्दा पनि उनीहरूले के चाहन्छन् त्यही हुने हो। अब यसलाई चाहिँ नि उनीहरूले अलिअलि अत्याएर किता खोसेर चाहिँ दुई चार दिन घटाएर माथि अब किता खोसेर माथि पनि बढाउन सक्छन् अथवा होल्ड गरिदिनु पनि सक्छन्। अब तिनीहरूको होइन साइकोलोजी के छ त्यसमा भर पर्छ है सर।
अनि सर यो हाम्रो पेट्रोलियम प्रडक्ट्सहरूको चाहिँ अलिकति यो पेट्रोलहरू चाहिँ मूल्य हाइक हुने त्यस्तो चान्सहरू त्यस्तो केही हुन्छ, रिलेटेड छ?
पेट्रोल हाई हुने त सर अब हाम्रो त अब इन्डियासँग हो होइन, पेट्रोलियम सम्झ अब पेट्रोलियम सम्झ इन्डियासँग त मलाई त त्यस्तो अब ठ्याक्कै जानकारी छैन होइन।
हजुर हजुर।
अब पेट्रोल महँगो हुने हामीले त अब विदेशबाट ल्याउने होइन पेट्रोल, अब इन्धनहरू सबै इन्डियासँगै सम्झौता गरेको हो होइन, इन्डियन कर्पोरेसन निगमसँग होइन। त्यो भएर अब खासै अब इन्डियनसँग भए भएर त्यति अप्ठ्यारो नपर्ला कि भन्छु। अब त्यो इन्डियन पेट्रोल इन्धनको मूल्य बढ्ने नबढ्ने त अन्तर्राष्ट्रिय मूल्य अनुसार भइहाल्यो होइन। त्यसमा त हाम्रो नेपाललाई ग्रेसमा राखोस् कि नराखोस् त्यो के सम्बन्ध भयो र होइन। हाम्रो नेपालले त अब इन्धनको चाहिँ नि अब सम्झौता गरेको त भारतसँग हो, भारतसँगको सम्बन्धमा त्यसले के अर्थ राख्दैन।
हो त्यही हो, त्यही बुझ्न खोजेको थिएँ कि सर, किनकि हाम्रो नेपालबाट सबसे धेरै ठुलो मात्रामा त तपाईँको इम्पोर्ट हुने भनेको त त्यो पेट्रोलियम प्रडक्ट्स हो नि होइन सर, ठुलो पैसा जाने भनेको त।
जेसुकैमा पनि सर भारतसँगै हो त्यो आउने होइन।
हो
त्यो भारतसँगै भए भएर त्यो त्यसमा त के उनै छैन नि, योसँग सम्बन्धै छैन।
हो, त्यही बुझ्न खोजेको थिएँ मैले। हस् हस्। अब विष्णु सरले चाहिँ, विष्णु सरबाट पनि यही ग्रे लिस्टको बारेमा उहाँले चाहिँ के भन्नुहुन्छ है, उहाँबाट सुनौ न केही। मलाई यो मोडरेट गर्न आउँदैन कि फेरि, खोलेजी हजुरले नै गर्नु पर्यो रुम मोडरेट चाहिँ है।
चाहिँ अब नेपालको अब भनौँ न बिजनेसम्यानहरूले विदेशमा गएर अब लगानी गर्न अथवा त्यहाँको लगानी यहाँ आउन, त्यहाँ अब कागजपत्रहरू एलसीहरू खोल्न, त्यस्तामा चाहिँ शर्तहरू चाहिँ कडा हुन सक्छन्। एफडिआई आउन, अनुदान आउन, यावत कुराहरूमा चाहिँ अलिक समस्या, अलिक कठिनाइहरू भनौँ न, बढी प्रोसेस चाहिँ लेन्दी हुनसक्छ अथवा शर्तहरू चाहिँ नि अलिक कडा हुन सक्छन् भन्ने मात्रै हो मेरो बुझाइ चाहिँ है। सबै त मैले कहाँ बुझाएको छु र होइन, मैले जति बुझेँ त्यति नै हो।
अनि सर त्यो हजुरको त्यो प्रमोटरमा हालेको बेच्नु भयो कि भएन, त्यो पनि बुझ्न मन लाग्यो मलाई त।
कुन सर कुन?
प्रमोटर हाल्नुभएको थियो नि त्यो हाइड्रो,
ए त्यो त बेचेको छैन सर, मैले बेचेको छैन।
बेच्नुभयो? हजुर हजुर।
त्यो एसडी चाहिँ बेचिसकेँ मैले,